चिउरा, आँप, केरा, स्याउ, फलफुल हामी।
कस्तो छ बेबी, कस्तो?
दही चिउरा।
Hello everyone, नमस्ते, welcome back to our channel. आज मसँग हुनुहुन्छ मेरो माइती छ्यामा, कान्छी छ्यामा।
हेलो,
तपाईँहरूलाई पनि स्वागत छ।
हेलो, हाम्रो तर्फबाट पनि असार 15 को शुभकामना सबैजनामा।
धन्यवाद।
त्यही असार 15 को अवसरमा हामी चाहिँ आज
दही चिउरा होइन, दही चिउरा आजको हाम्रो यो चाहिँ हाम्रो अब हिन्दू परम्परा अनुसार नै होला होइन, हाम्रो दही चिउरा चाहिँ खाएर आँप अनि त्यो चाहिँ हामी खाएर हजुर विशेष नेपाली संस्कारमा हाम्रो विशेष गरी चाहिँ हामी कृषक परिवारको लागि चाहिँ यो ठुलो चाड हो।
दही चिउरा, दही चिउरा आँप नेपाली
यसमा चाहिँ हामी माना खाएर मुरी उब्जाउने दिन आज असार 15 लाई चाहिँ हामी दही चिउरा खाएर स्वागत गर्न लाग्दैछौँ। दही चिउरा खाएर त खास रोपाइँ गर्न जानुपर्छ होइन र?
अहिले हामी जाने हो।
हजुर, त्यो पनि हामी तपाईँलाई अर्को भिडियोमा देखाउँछौँ।
लैदिउँ त।
कस्तो छ? के खाँदै हुनुहुन्छ?
हाई गाइज, असार 15, दही चिउरा, आँप, केरा, स्याउ, फलफुल हामी आजको दिनमा।
कस्तो छ?
हेलो भन्नुहोस्,
कस्तो छ
उता
बेबी, कस्तो छ?
यस्तो भन्नुहोस् न, यता हेर्नुहोस्।
दाल।
अङ्कललाई मिठो लाग्दैन भन्दै हुनुहुन्थ्यो अस्ति। होइन दही आजको दिन त खानुपर्छ नि, आज यो खाने दिन हो, आज यो खायो भने के हुन्छ?
मिठो नलागे पनि खाँदै गर्छु।
गोजी पर्ने, अब धान रोप्नु जानु।
ल अब हामी स्टार्ट गर्ने त हाम्रो मुकबाङ भिडियो।
ल हेलो, ह्याप्पी असार 15।
यो चिउरा, यो म्याङ्गो।
म्याङ्गो। वाउ, यम्मी।
बिहाइन्ड the scene हाम्रो सारांशले हेरिरहनु भएको छ।
के खानु भएको होला मम्मीहरूले रोपाइँ गर्नु जानलाई भनेर होला नि।
गाउँघरमा चाहिँ खान्थ्यौँ नि हामी।
खान्छौँ।
ढिलो भयो नि, हामी गाउँमा त बिहानै खान्थ्यौँ 7-8 बजे है, अलमोस्ट खाइसक्यो।
हामी त बिहानै खान्थ्यौँ।
अब यस्तै हो, यस्तै हो। अनि बेसी भएदेखि हामी असार 15 चाहिँ जहिले पनि दही चिउरा, दही चाहिँ हामी फुटाउँछौँ। त्यहाँको त लोकल दही है। हजुर, दही हाल्नु नि त। म्याङ्गो पनि मिठो, एकदमै है, जुसी जुसी है। चुरा पनि
अलिक मेकअप सेकअप गरेर आएको छु।
उहाँ चाहिँ माइती आउनुभएको हो नि त।
मेकअपमा
फेरि दुईजना
हामी चाहिँ एकदम गर्वली हामी।
चाहिँ फेरि के गर्नु भन्नु चाहिँ, एकजना चाहिँ नक्कल पारेछ भने।
होइन,
म चाहिँ आज माइत आएको नि त असार 15 मनाउनु, दही चिउरा खानु।
त्यसो नभनिदिनु होला। मेरो चाहिँ यो लुगाको फोटो थिएन र मैले खासमा आजको लागि विशेष यो लुगा मैले साँचेको थिएँ, मलाई खुसी पनि लागिरहेछ।
मैले पनि मेरो यो वान पिस हो, यो अमेरिकाबाट आएको, एकदम यो देखाउनु नपाएर पागल भएको थिएँ, आज देखाउनु पाएँ। Thank you.
बिचरा धान रोप्नेहरूलाई चाहिँ कति गाह्रो छ, फलाउनेहरूलाई कति गाह्रो छ।
हामी किनेर खानेलाई झन् गाह्रो छ नि, उहाँहरूले रोप्नु भएको धान हामी किनौँ भने त कसरी होइन उहाँहरूको इन्कम हुन्छ त।
मिठो, साह्रै मिठो, अचम्मै मिठो।
हेलो,
असार 15 को गीत गाइदिउँ न त।
असारको गीत।
अरे महिनामा पानी पर्यो रुझाउने। असार 15 को गीत के? ए, असारको 15 दही चिउरा खाने। ए साउने 15 के? अब हामी साउन 15मा।
अब एकैचोटि हामी सेकेन्ड चाहिँ साउन 15।
खास हामी सबै चाडपर्व मनाउनेमा पर्छौँ होइन।
हामी
हामी मानव जाति हो नि त,
गर्नु चाहिँ त्यस्तै पर्छ नि, आफूले सके जति होइन।
बाहुनको पनि मनाउँछौँ, तामाङको पनि मनाउँछौँ।
हामी मानव जाति।
हामी यो धर्म त्यो धर्म, यो जात त्यो जात, हाम्रो लागि जात सबै एउटै हो, फरएभर मान्छे हो। त्यही भएर नो धनी नो गरिब नो जात नो पात, खाने हो यसरी धानको भात।
धानको चिउरा भन्न
आयो।
अलिकति दुई थोक लाउनु पर्यो, सेतो सेतो एउटा सेतो एउटा सारेको छु।
म चाहिँ थपनी गर्नु नै उठेँ है गाई।
सानो साइजको छ, अलिक खानु चाहिँ बढी नै मिठो हुन्छ कि
ल तिमी अलिक
भयो।
अलिक।
बल्ल
आफै गुलियो आउनु थालेछ है। पानी परिरहेकै छ नि। हजुर खै सबै थियो होइन ल। म्याङ्गो।
जुजु कस्तो मिठो है भक्तपुरको।
एकदमै कस्तो मिठो
अनि यो आँप चाहिँ कस्तो राम्रो पनि छ है, कस्तो मिठो।
के नाम यहाँ राख्ने हो,
मलाई त असार
गुलियो थिएन कि अस्ति धेरै, अहिले त मिठो आएछ है।
उता राख्ने हो कुखुरीको। यो ठुलोको रहेछ, यो कुखुरी उता राख्ने यसको ठ्याक्कै।
15 सधैँ यसरी नै आउँछ है।
यो होइन, यो ठुलोको।
यता आउनुहोस् न, अहिले राखौँ।
हाम्रो पार्टनर चाहिँ सर्भिसमा व्यस्त हुनुभयो।
सर्भिसमा व्यस्त हुनुहुन्छ। ऊ यही होला। ओ सरी, ल बस्नुहोस्, हाई गर्नुहोस्, हाई गर्नुहोस्।
फेरि म ब्याक भएँ। अब हाई, म चाहिँ यसो थपन थापनमा गएको थिएँ कि।
यतिमा तपाईँको सबैभन्दा मनपर्ने के हो? सबै
यसो सोद्धाखेरि दही चिउरा खान भन्दा त खान्न भन्छु म। खाएपछि छैन।
जुट लाग्छ
सक्यो।
थप्ने हो, थप न।
What?
कति थोरै खाएको असार 15को दिन पनि।
आम्मामामा, यतिलाई थोरै भन्छ, मिठो।
खानुभयो नि।
आओस् ज्वरो आओस्, हामी पर्व चाहिँ कुनै पनि कुनै हालतमा हामी नछुटाउने प्रतिबद्धता गरेका छौँ।
हो नि, हो त।
वर्गमा पऱ्यौँ, कुनै पर्व नछुटाउने हामी वर्ग।
यहाँ सुटुक्क छाई नदी आए पनि, आइसके पनि आधा दिनमै भए पनि मनाउने हो हामी त।
धेरै खायो, दही हालेर खाऊ न।
वा
फेरि अहिले हालिहाल्यो भने पछि फेरि खान सकेन भने
सक्छ
सक्छ।
झ्याप्प खाने हो।
ऊ फेरि पिपलबाट मकै लिएर त्यहाँ राखेछ।
हाम्रो डोज थाहा छ, त्यही भएर।
त्यहाँ अघि ठहराइसकेको छ पिपलतिर गएको।
भाँडा ठेक्नु घरकोलाई टोपी हालेको छ। खुरुक्क काप्छु होला नि। जोक गरिराख्नुहुन्छ तपाईँले। म त भगवान्ले मुख दिनुभएको जोक गर हँसा यसो भने आउनुहोस् तपाईँ पनि यहाँ आउनु, यहाँ आउनु। म त सत्य बोलेको हो। अब यतातिर हेल्दिनु पनि नमिल्ने, धेरै भयो भने ल खानु हुन्छ। अस्तिको भिडियो गरेकै छैन, बल्ल खिच्दैछ कि चम्चाले। तपाईँले त खतरा भिडियो खिचिदिनु भयो, टाउकै बिनाको मान्छे। ए होस् न त, तिम्रो मात्रै छ नि त, त्यही सेयर गरेर भइगयो त। एउटा भिडियो मैले पुरा प्रतुलाई गर्दै थिएँ कि अस्तिको चाल चाल खेलमा
खेल प्रतुले जित्यो भन्दै थियो उसले, विशालले।
केमा ख्याल ख्यालमा
उनीहरूले जितेको के हुन्थ्यो? खेलेकै खेल खेलमा खेलेकै हो।
उसले त्यस्तै भन्छ कि उसको पछाडिको थिएको त्यही हो, कान्छीले जित्दा पनि त्यही हो। मैले जित्छु भन्ने सोचिरहेको थिएँ, तर उनीहरूले ख्याल ख्यालमा जित्यो भन्छ है कान्छीलाई।
नि होइन,
उहाँले के बोल्नु नजान्दा
खेल खेलमा जित्यो अरे होला।
मैले यसले यो नराम्रो भनेपछि चाहिँ फुरफुर भन्दैन नि त।
होइन, 2,00,000 होइन, 125 होइन त। अस्ति चाहिँ हामीले 50-50 रुपियाँ खेलेको थियो, को जित्यो? कान्छी को जित्छ र? त्यही भएर त मै जित्छु भनेर उसलाई। तर सुतेर हो, नत्र म पनि जित्थेँ। प्रतु नभएको भए चाहिँ मैले जित्थेँ अरे। उनीहरू चाहिँ अलिकतिले प्रतुले गर्दा प्रतुले जित्थेन कि, म त चिरो चाहिँ खाइसक्दै सक्दै सोचेँ, नत्र खाना त छिटो खान्छ त्यसले। होइन, म पनि छिटो खान्छु अरू बेला घरमा त, तर त्यो च्यालेन्ज गरेको बेलामा चाहिँ सक्दै सक्दिनँ। म चाहिँ अरू बेला चाहिँ सक्दिनँ। अड्किन्छ। मैले सक्थेँ कि यहाँ अड्किएर यस्तो भएको सक्दिनँ। अघि त नि त त्यति मिलिँदो रहेछ। झन् यो चबाउनु पर्ने। चिउरा चाहिँ सकिन्छ। यस्तो म्याङ्गो मात्र भएको छ। यस्तो एक सेकेन्डभित्र खुट्टामा राखेर।
चारवटा म्याङ्गो खाने यो खेल्नु नि कसले सक्छ?
डल्लै के नचाकु नगरिकन यसो गर्ने।
अँ नतासी सक्थ्यो होला है म चाहिँ।
लाग्यो खाना
ए यो दिन त सधैँ आयो।
एकदम एकदम। यो असार 15 त हप्ता हप्तामा आउँछ जस्तो लाग्यो आजको अनुभवबाट त मलाई त। तिमीहरूलाई कस्तो लाग्यो?
रमाइलो लाग्यो, मिठो लाग्यो।
मलाई चाहिँ हप्ता हप्तामा असार 15 भनेर मनाउनु पाइयोस् जस्तो लाग्यो।
सधैँ खानु त मिठो हुँदैन है यो त।
होइन, यो पर्व भनेपछि त अर्कै हुन्छ नि त, त्यहाँ रौनक नै अर्को आउँछ। अनि मेरो लागि चाहिँ बरु 15 दिन बिराएर असार 15 आए पनि हुन्थ्यो जस्तो लागिरहेछ क्या आजको अनुभवबाट चाहिँ।
तपाईँहरूले पनि घरमा बसेर खानुभयो होला, आजको दिन मनाउनु भयो होला
सबैजनाले आजको असार 15 चाहिँ नि दही चिउरा खाएर मनाउँ। विशेष त दही चिउरा हो होइन।
परिवारसँग बसेर। हजुर,
अब अहिलेको यो हरेक कुराको फेसिलिटी आएकोले यो आँप केरा भन्ने कुरा चाहिँ त्यहाँ पछि एड गरेको, तर यसको विशेष चाहिँ नि दही र चिउरा मात्रै हो।
आफैले एड गरेको होइन। हजुर
दही चिउरा सबैले घर घरमा खाएर मनाउनु भयो होला, इन्जोय गर्नुभयो होला। कतिजना त धानै रोप्नु पनि गइसक्नु भयो होला यो खाएर होइन।
हजुर,
आज माना खाएर मुरी उब्जाउने दिनमा सबैलाई ह्याप्पी असार 15 भन्न चाहन्छु हाम्रो सबैको तर्फबाट।
ह्याप्पी असार 15। ए फाइनल यति मिठो गरी खाएँ कि मैले।
यो कोयालाई डिस्टर्ब गरेन।
खानुको त म राजै हो क्या।
आजको भिडियो कस्तो लाग्यो हाम्रो, मन पराइदिनु भयो होला, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् अनि सब्सक्राइब पनि
फेरि नअगाए छैन है बाई the guys, नराम्रो नभन्नु होला है प्लिज।
आज एकदम रमाइलो मान्छेहरू रमाइलो गर्नुपर्ने के।
म चाहिँ एकदमै ए बसुन्जेल चाहिँ झोसिराख्नु पर्ने कि, यो मुखलाई झोसिराख्नु पर्ने हो।
सब्सक्राइब पनि गर्न नभुल्नु होला।
त्यही भएर लाइक कमेन्ट सब्सक्राइब चाहिँ प्लिज गरिदिनु होला। ठिकै छ, अब हामी अब यस्तै हो गाउँले जीवन होइन, खानुपर्छ होइन त कि कसो
पहिले पहिले त हामी रुखमा चढेर टिप्थ्यौँ होइन आँप त, मैले टिप्थेँ, तिमीहरूले चाहिँ थाप्थ्यौ होइन डोकोमा।
हो नि। डोको थाप्थ्यौँ आमामा, यसपालि त प्लास्टिक थाप्नु पऱ्यो नि त।
अनि दही पनि किन्नै पर्दैन थियो,
त्यही त
लाउरे
लाउरे
घरमा
भैँसीको, लाउरे भैँसीको नि
भैँसीको। अनि त आमामा लप्रक लप्रक खान्थ्यौँ, त्यत्तिकै बनेको त ज्यान।
तिनजना कसको छ ल हेर्नुहोस् है गाइजहरू, कसको छ पावर यहाँ।
पन्जा लडाइँ खेल्नु पर्ला।
त्यतिकै त्यतिकै चाट्छ त आँपको पोयो।
यो ओरिजिनल दही
उषा छ्यामा र मेरो चाहिँ सेम होला बल भएको।
ए बल भएको।
त्यतिकै
त्यतिकै कोयो कोयो कोयो, त्यतिकै दाबैन नि ज्यानले। यी हेर्नुहोस् त guys, oh my god, what is this? त हजुरलाई नडराउनु है, हजुरलाई यस्तो इन्जोय गराएको मात्रै जस्ट फर फन। रेस्लर रेस्लर एक दुईजनालाई चाहिँ डलाउनु भएको छ पहिला चाहिँ, अहिले होइन। अहिले पनि पाउनुभयो भने त डलाइहाल्नुहुन्छ। अब अहिले त कोरोना छ, कोरोना नभए त डलाउने मान्छे आयो भने त पाइहाल्नु, गरिहाल्नुहुन्छ। ल त्यस्तो तपाईँहरूले त्यस्तो लाग्छ भने आउनुहोस् न, कोही हुनुहुन्छ भने यो भिडियो हेरेर है, यहाँ मेसेजमा लेख्नु होला कमेन्टमा। तपाईँ चाहिँ किन कमेन्ट नगरेको? ए साथी, मलाई त अब यो कुरा त खुलाउनै पर्यो, मलाई नआएर लेख्ने ठाउँ नै नलेखेर लेख्ने। यो भिडियो सब्सक्राइब गर त भन्छन् है, सब्सक्राइब गर्नु पनि बल्ल जानेको।
यसलाई चाहिँ बिदा दिउँ है त।
आजको लागि चाहिँ हामी
Thank you,
Bye bye,
bye bye, have a good day.
love you all.
stay safe, stay home.